प्रधानमन्त्री सुशीला कार्कीबाट महाधिवक्तामा नियुक्त सविता भण्डारी फेरि विवादमा पर्नु भएको छ। नाबालिग डिम्ब खरिद प्रकरणमा संलग्नताको विषयमा विवादमा आउनुभएकी भण्डारी यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन स्वीकृति दिने निर्णयका कारण विवादमा पर्नु भएको हो। महाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिल कार्यालयलाई स्वीकृति दिने निर्णय विवादित बनेको छ। महाधिवक्ता स्तरीय निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेमाथिको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। यसरी अभियोग फिर्ता लिएपछि लामिछानेलाई प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भए संसदमा प्रवेश गर्ने बाटो खुल्नेछ। यही बाटो खोल्नकै लागि यो निर्णय गरिएको देखिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू महाधिवक्ताबाट भएको यो निर्णयलाई कुनै पनि कोणबाट सही भन्न नसकिने बताउँछन्। मुद्दा फिर्ता लिने आधारमा मिलापत्रमा बाधा भएको, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध स्वतन्त्र अभियोग नभएको लगायतका तर्क गरिएको छ। तर सहकारी ठगीसँग जोडिएर रवि मात्र नभई जीवी राई लगायत दर्जनौँ अभियुक्तहरूमाथि पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग छ, जसले सबैको मुद्दा फिर्ता नगरी मिलापत्र सम्भव देखिँदैन। पीडितले पैसा फिर्ता पाउने विषय त निकै परको विषय भयो। अभियोग फिर्ता गर्ने महाधिवक्ताको निर्णयका विषयमा संविधान र कानुनका जानकारहरूको बुझाइ के छ त?
सरकारले जे चाह्यो त्यो सल्लाह दिने उहाँको भूमिका होइन, कानुन र संविधानमा जे छ त्यो चाहिँ उहाँले सल्लाह दिने उहाँको भूमिका छ। महान्यायाधिवक्ता आफ्नो पदीय कर्तव्यबाट च्युत हुनुभयो। भन्नलाई अभियोग संशोधन भनिएको छ, तर यथार्थमा यो मुद्दा फिर्ता हो। जुन यो कानुन म तपाईँलाई देखाइरहेको छु, यो कानुनले प्रष्ट रूपमा मुद्दा फिर्ता लिन नहुने भनेर यो सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता लिन नहुने नेगेटिभ सूचीमा राखेको छ। भनेपछि प्रष्ट रूपमा कानुनले जे गर्न पाइँदैन भनेको छ त्यो घुमाउरो भाषामा त्यही काम उहाँले गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो मुलुकी अपराध संहिताको दफा 116 को पनि विरुद्ध छ। त्यसै गरी जुन यो संविधान छ, यो संविधानले अपराध पीडितको हक पनि संरक्षित गरेको छ। नेपालको इतिहासमा पहिलोचोटि जो रवि लामिछानेको ठगी प्रकरणबाट पीडित छन् उनीहरूको सहमति बिना यो मुद्दा फिर्ता पनि हुन सक्दैन र सर्वोच्च अदालतले 2070 साल पछाडि मेरो जानकारीमा एउटा मुद्दा पनि फिर्ता लिने सहमति दिएको छैन। त्यो भएको कारणले गर्दा महान्यायाधिवक्ता त कर्तव्यच्युत हुनुभयो, तर यो फाइनल होइन, अदालतमा प्रवेश गर्छ। मलाई लाग्छ अदालतले कुनै पनि दबाब, प्रभाव र हुलका पछि नलागिकन संविधान र कानुनको पक्षमा निर्णय दिनेछ र यो कुरा रोकिन्छ भन्ने कुरा म एकदम पूर्ण विश्वस्त छु। महान्यायाधिवक्ताको कार्यालय महान्यायाधिवक्ता फेरिने बित्तिकै, प्रधानमन्त्री फेरिने बित्तिकै उसको स्ट्यान्ड परिवर्तन हुँदैन क्या। जो महान्यायाधिवक्ता भए पनि, जो सरकार भए पनि कानुन र संविधान यही हो। महान्यायाधिवक्ता फेरिने बित्तिकै अभियुक्तका मुद्दा घुमाउरो ढङ्गले फिर्ता लिन थाल्ने हो भने अब मुद्दा चलाउने पनि आफै अनि फिर्ता लिने पनि आफै भनेपछि यो त तपाईँको अराजकता र दण्डहीनता मौलाएको छ। यसले महान्यायाधिवक्ता कार्यालयको साख र गरिमा धुलिसात बनाएको छ।
भोलिका दिनमा फेरि अर्को सरकार आएर फेरि मुद्दा बढाउन सक्ने, यसले जुन सुशासनका कुराहरू गर्छौँ र महाधिवक्ता कार्यालयमाथिको जुन विश्वासको कुरा छ, किनकि सर्वोच्चका पनि यावत नजिरहरू छन्, धेरै नजिरहरू छन्, बिना कारण मुद्दाको अभियोजनमा धेरै संशोधन गर्न नहुने लगायतका धेरै नजिरहरू छन्। यसो हुँदाखेरि यसले गर्दा महाधिवक्ता कार्यालयप्रतिको विश्वासमा असर पर्छ कि भन्ने पनि विश्लेषण भइरहेको छ, कसरी लिनुहुन्छ?
होइन, महाधिवक्ताको कार्यालयमा मात्रै होइन, यो होल पोलिटिकल प्रोसेसकै विश्वासको कुरा हो। किनकि हामीले यस्तै प्र्याक्टिस गरेर पनि हामीले कानुनको शासन र लोकतन्त्रलाई अलिकति कमजोर बनाएको हो, होइन। तपाईँको अभियोजन गर्ने पक्षले त्यसलाई एकदमै सार्वत्रिक रूपमा अभियोजन नगरिकन चाहिँ मुद्दा गर्ने जुन प्रोसेस हुन्छ त्यसको आउटकम र अनि फेरि पोलिटिकल कन्सपिरेसिजहरू पनि हाम्रोमा हुने गर्छ, होइन। जुन मुद्दाले जसले जे तपाईँको चाहिँ अपराध गरेको छ अथवा जो जे काम गरेको छ त्यसलाई लगाउने मुद्दाको तय त यकिन गर्नु पऱ्यो नि त। अब मैले रवि लामिछानेजीप्रति सहानुभूति राखेर भनेको होइन, तर हामीले के देख्यौँ भने रवि लामिछानेको मुद्दामा हामीले चाहिँ तपाईँको जिल्ला सार गर्नेदेखि लिएर होइन, एउटा मुद्दा कमजोर भएको अवस्थामा अर्को मुद्दा लगाउने भन्ने चिजभित्रकै कहीँ न कहीँ फल्ट हो कि भन्ने जस्तो म एज अ कानुनी व्यवसायी बुझ्छु होइन। त्यसले गर्दाखेरि के भयो भने कि अब मुद्दा लगाउने नलगाउने निर्णयहरू स्वाभाविक, तर अन्तिममा फेरि के भने अदालतमा त जान्छ नि त। माथि सम्बन्धित जिल्ला अदालत के अरे जिल्ला सरकारी वकिलको कार्यालयमा चाहिँ निर्देशन दिइसके पछाडि त्यो चिजले मात्रै संशोधन भएर अनुमति होइन, अदालत त छ नि त फेरि, किनकि त्यसको अन्तिम स्वीकृति दिने त अदालत हो, अदालतले पनि हेर्ला। तर यो अवस्थामा हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यो संशोधन गर्ने अभियोगको ग्राभिटी नै नदेखाए हुनाले त्यो ग्राभिटीबाट प्रोसिक्युसन नगर्ने भन्ने पार्ट बात चाहिँ विदिन the legal framework नै छ भन्ने मेरो आफ्नो बुझाइ छ यसमा चाहिँ।
मैले अन्तिम प्रश्न राखेँ, अहिले तपाईँले भनेअनुसार तपाईँको अहिलेसम्म कुरा सुन्दा चाहिँ कि हिजोको दिनमा अभियोग बढी भएको थियो, आजको मितिसम्म उहाँलाई अन्याय भएको हो, या आजको यो संशोधनले चाहिँ यो कानुनको प्रोसिड्योरमा प्रश्न उठेको हो, यो दुईटा मध्ये एउटा हो, तपाईँलाई के लाग्छ?
एक्ज्याक्ट। अब यसो थियो, अब यसलाई अलिकति यो लेभलको संशोधन गर्नुपर्ने अवस्थालाई अलिकति बृहत छलफल र अरू कुनै अध्यादेश मार्फत के हुन सक्थ्यो। तर अहिले बेस्ड अन the situation अहिलेको अवस्था के छ भने निर्वाचन नजिकमा छ र एउटा महत्त्वपूर्ण दलको पनि नेता अध्यक्ष पनि भएको हिसाबले र यसलाई अलिकति एक्सपेडाइट गर्नुपर्ने भन्ने हिसाबले हो। अब यो संशोधनलाई अब हामीले फिर्ताको व्याख्या त गर्नु मिल्दैन, किन मुद्दा फिर्ता लिने अर्कै प्रोसेस हो। तर यो संशोधन चाहिँ अलिकति एक्सपेडाइट गरेको हुनाले सायद हामीलाई अलिकति शङ्का भएको हो भन्ने लाग्छ मलाई। तर यो रेगुलर प्रोसेसमा हुन्थ्यो भने could have been not much criticize.
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवक्ता कार्यालय कलङ्कित भएको टिप्पणी गर्नुभएको छ।
कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन। कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ। यसो बिर्स्यौँ भन्यो, डिम्बका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड।
अधिवक्ता कार्यालयको निर्णयले लामिछानेमाथि यसअघि गरिएको अभियोजनमा समेत प्रश्न उठाएको छ। पहिले भएको अभियोजनमा राज्यले अधिक बल प्रयोग गरेको र अहिले पनि राज्यबाट अधिक बल प्रयोग भई अभियोजन संशोधन भएको कतिपय कानुनविदको तर्क छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने व्यवस्था कानुनमै नरहेको स्थितिमा त्यसअनुसार निर्णय हुनुले पनि यसको पुष्टि गरेको अधिवक्ता सुभाष आचार्यको भनाइ छ।
अब अहिले फिर्ता लिँदा कसरी लियो भन्दा संशोधनको माध्यमबाट लियो। संशोधन भनेको अभियोगमा संशोधन गर्न मिल्छ, फैसलाभन्दा अगाडि संशोधन गर्न मिल्छ, तर जब कानुनमा प्रष्टसँग सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन भन्छ भने संशोधनको माध्यमले फिर्ता लिन चाहिँ कसरी मिल्छ त? यस कारणले गर्दाखेरि हिजो पनि अधिक बलको प्रयोग भयो, आज पनि अधिक अभियोजनको प्रयोग भएको छ। दुईटै अवस्थामा महान्यायाधिवक्ताको कार्यालयले शक्तिको दुरुपयोग गरेको अवस्था देखिन्छ, कानुनलाई मिचेको देखिन्छ। राजनीतिक प्रभावको कारणले व्यक्तिलाई फौजदारी दायरामा ल्याउनु दुर्भाग्यपूर्ण विषय हो। राजनीतिक दायराले फौजदारी दायरामा ल्याएको विषय हो भनेर फेरि आफ्नो मनखुसी कानुनभन्दा पर गएर निर्णय गर्नु पनि दुर्भाग्यपूर्ण हो। विधिको शासनमा कानुन बमोजिम हुनुपर्छ। मुद्दा फिर्ता लिन मिल्छ भन्ने कानुनमा व्यवस्था छ भने के मिल्छ र के मिल्दैन भन्ने पनि त्यहाँ व्यवस्था छ। जुन मिल्दैन भन्ने व्यवस्था छ त्यसलाई संशोधन गरेर फिर्ता लिन पनि मिल्दैन। प्रत्यक्ष रूपमा नमिल्ने चिज परोक्ष रूपमा पनि कानुनमा मिल्दैन। त्यसकारणले कानुनमै समस्या छ, कानुन संशोधन गर्नु पर्यो। कानुन संशोधन भइसकेपछि कानुनको पालना गर्नु पर्यो। कानुन यथावत रहने, हिजो एउटा विषयलाई एउटा प्रकारले अभियोजन गर्ने, आज त्यही विषयलाई अर्को प्रकारले निर्णय गर्ने, निर्णय गर्ने अधिकारी एउटै हुने, त्यही महान्यायाधिवक्ताको कार्यालय हुने, दोहोरो निर्णय सँगसँगै गर्दाखेरि पनि कुन चाहिँ निर्णय गलत हो कारबाहीको दायरामा नआउने। नागरिकले यसरी राज्यले कानुनको दुरुपयोग गरेकोमा, कानुनको दुविधाजन्य परिस्थिति खडा गरेकोमा डराएर बाँच्नुपर्ने हिजोको सरकारसँग पनि आजको सरकारसँग पनि जुन परिस्थिति आयो, यो विधिको शासनमा अन्धा नगरी चौपट राजा, टक्कासेर भाजी टक्कासेर खाजा चरितार्थ भएको अवस्था हो।
महान्यायाधिवक्ता कार्यालयको यो निर्णयसँगै अब यो विषय अदालतमा प्रवेश गर्ने निश्चित छ, जसले महाधिवक्ताको विश्वसनीयता र तटस्थतामाथि प्रश्न उठाउनेछ।